वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठको श्रीमतीप्रतिको अटुट प्रेम। भन्छन्, भगवान भेटे भने मेरो यशोदालाई फर्काइदिन भन्छु। यतिबेला वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठले एउटा अन्तर्वार्तामा श्रीमतीलाई लिएर दिएको अभिव्यक्तिको चौतर्फी चर्चा चलेको छ। उनले एउटा अन्तर्वार्तामा प्रश्नकर्ताले भगवान भेटिए भने के माग्नुहुन्छ भनेर गरेको प्रश्नमा उनले मेरो श्रीमतीलाई फर्काइदिन भन्छु भन्दै जवाब दिएका थिए। सो अन्तर्वार्तामा उनले दिएको जवाब र श्रीमतीप्रतिको प्रेमलाई लिएर चर्चा चलेको हो। श्रेष्ठको श्रीमती यशोदा सुवेदीको 6 वर्ष अघि 67 वर्षको उमेरमा क्यान्सर रोगबाट मृत्यु भएको थियो। मदनकृष्ण र यशोदाको भेट 2026 सालमा भएको थियो। मदन कृष्णले सञ्जय कोषको जागिर सुरु गरेको 3 वर्ष भइसकेको थियो। उही कोठामा सँगै काम गर्ने गरी एक युवती आइन्। एक वर्ष अन्तरका उनीहरूको धेरै कुरा मिल्थ्यो। 2026 सालमा भेट भएका उनीहरूको सम्बन्ध 2030 सालमा सुटुक्क सूर्यविनायक मन्दिरमा पुगेर विवाहमा परिणत भयो। त्यति बेला अन्तर्जातीय विवाह गरेका उनीहरू घर छाडेर छुट्टै बस्नु पर्यो। मदनकृष्ण श्रेष्ठ नेवार समुदायका थिए भने यशोदा कट्टर उपाध्याय बाहुनकी छोरी थिइन्, जसकारण उनीहरूले घर परिवार समाजबाट अपहेलित हुनु पर्यो। उनीहरूले बिहे गरेको 39 वर्षपछि मात्र यशोदाको माइतीले उनीहरूलाई स्वीकारेको थियो। उनीहरूका एक छोरा र एक छोरी छन्। यसरी अन्तर्जातीय प्रेम विवाह गरेका मदनकृष्ण श्रेष्ठ श्रीमतीको लागि तीजमा निराहार व्रत समेत बस्थे। साथै श्रीमती बिरामी हुँदा उनले गरेको हेरचाहलाई लिएर उनको ससुराली पक्षले समेत उनको तारिफ गर्थे। उनले प्रेम सम्बन्धमा हुँदा र विवाहपछि पनि श्रीमतीलाई सम्झेर थुप्रै गीतहरू पनि गाएका छन्। 2007 सालमा जन्मिएका मदनकृष्ण श्रेष्ठ 73 वर्ष पुगिसकेका छन्। निधन भएको 6 वर्ष पुगिसक्दा पनि उनको श्रीमतीप्रतिको प्रेममा भने कमी आएको देखिँदैन। उनले अधिकांश अन्तर्वार्ताहरूमा श्रीमतीलाई सम्झन छुटाएका हुँदैनन्।